पेट्रोलियम पदार्थको अभाव र नाकाबन्दीका कारण अहिले मोटरसाइकलको व्यापार समेत नराम्रोसँग प्रभावित भएको छ। अघिल्ला वर्षहरूको दशैंमा मोटरसाइकल कम्पनीहरूले दिने छुट तथा आकर्षक अफरका कारण ग्राहक दशैंको मौका छोप्दै मोटरसाइकल किन्न वा साटासाट गर्न सोरुममा झुम्रिरहेका हुन्थे। तर यो पटक भने भएका मोटरसाइकल समेत पेट्रोलको लामो लाइनमा बस्नुपर्ने बाध्यताले नयाँ मोटरसाइकल खरिद गर्न ग्राहकलाई आकर्षित गर्न सकेन। त्यसैले पनि मोटरसाइकल कम्पनीको अफर वा छुटले ग्राहकलाई आकर्षित गर्न सकिरहेको छैन।
यसले त 90% जति नै असर परेछ जस्तो लाग्छ मलाई, किनकि पहिलाको दसैँमा हामीले आनन्दले सजिलो तरिकाले हामीले चाहिँ दिनमा पनि 20-25वटा 30वटासम्म हामी बेच्न सक्थ्यौँ। अहिले त एक त पेट्रोल छैन, त्यसमाथि हामीले भनेको जस्तो मोडल हामीले ल्याउन सकेको छैन, सबै भन्सारमा अड्केको छ, चोइस छैन, बाइक ल्याउन सकेको छैन र ग्राहकहरू पनि पेट्रोल नभएको कारणले गर्दाखेरि पछि नै किनौँला भन्ने विचार गर्नेहरू पनि थुप्रै छन्। यहाँ सुजुकीको मात्र होइन, पुरो होल अटोमोबाइल्समा नै निकै नै फरक पारेको छ जस्तो।
अहिले विभिन्न नाकाहरूबाट सहज रूपमा मोटरसाइकल ल्याउन नसक्दा सबै कम्पनीका मोटरसाइकलहरू भारतमै रोकिएका छन्। ग्राहकले खोजे जस्तो मोडेल नभएका कारण पनि बिक्रीमा कमी आइरहेको विक्रेता बताउँछन्। दशैं लक्षित गरेर सबै कम्पनीले छुट तथा अफर दिएका छन्। कम्तीमा 6000 देखि 1 लाख रुपियाँसम्मको छुटदेखि विदेश भ्रमणको पुरस्कार समेतको व्यवस्था मोटरसाइकल कम्पनीले मिलाएका छन्।
क्यास डिस्काउन्ट भनेको 6000 होइन। हरेक दिन हामीले एकजनालाई आइफोन 6 प्लस दिइरहेछौँ होइन, लकी ड्र मार्फत हो। प्लस अब हरेक हप्ता चाहिँ हामीले एकजनालाई लन्डन टुरको यो ट्रिप प्लस इपिएलको टिकट, इङ्ग्लिस प्रिमियर लिगको टिकट पनि हामीले दिएछौँ। त्यो चाहिँ हाम्रो अहिले दसैँ तिहारको अफर भनेर हामीले निकालेका छौँ।
पटक पटक हुने पेट्रोलियम पदार्थको अभावका कारण यो पटक दशैंमा विद्युतीय स्कुटरहरूमा भने ग्राहकको आकर्षण बढिरहेको पाइन्छ। राजधानीमा रहेका विद्युतीय स्कुटरका कतिपय सोरुमहरूमा विद्युतीय स्कुटरको स्टक समेत सकिएको छ।
यो पेट्रोल स्कुटरको लागि चाहिँ अल्टरनेटिभ हो, जुन कुरा चाहिँ जेनरल मान्छेहरूले चाहिँ यसको फाइदा थाहा नभएको भएर चाहिँ पहिला युजमा धेरै नआएको भयो। अहिले जुन अब पेट्रोल अभावको कारणले चाहिँ अब यो चाहिँ अल्टरनेटिभ हुनसक्छ भन्ने थाहा भएको हिसाबमा चाहिँ इन्क्वायरी चाहिँ धेरै आएको छ। अनि तपाईँको सेल्स पनि त्यही हिसाबमा भएको भएर पछि डिमान्ड पनि बेसी नै भएको छ।
घरमै चार्ज गर्न मिल्ने, धुवा नआउने तथा वर्षेनी कर तिर्नुपर्ने जस्ता झन्झट नभएका कारण पनि पछिल्लो समय विद्युतीय स्कुटरहरूमा ग्राहकको रुचि बढिरहेको विक्रेताको दावी छ। त्यसैले विद्युतीय स्कुटरहरूमा पनि दशैंलाई लक्षित गरी 5 देखि 10% सम्म छुट दिने व्यवस्था मिलाइएको छ।